Dikshant Movies Creation Private Limited.
अब यहाँ लाउनु पर्ने केही ला छैन। लु बुहारी बनाउँदीको पारा त्यही हो, कहिले लाउँछ उस्तै परे बाँझै छोड्ने हो। आफैले भयो भने गर्न पर्यो नि बाबै, के गर्न।
किन बौलाएर मरेको रहेछ तर यो खोर्सानी सबै काट्देर। ए बैरी आमै, ए बैरी बुढी,
अब
यो किन यो सबै खोर्सानी काट्दिएको?
के रेको
यो खोर्सानी जम्मै किन काट्दिएको? मैले तपाईँको बुहारीसँग यो बारी मैले लिएको घिउ दिन्छु, यो सबै काट्देर अर्को वर्ष फेरि फल्थ्यो, किन यसरी काट्दिएको यो?
मर्छु,
अहिले धेर मर्छु, उल्टो उल्टो सुन्ने, उल्टो उल्टो बुझ्ने।
ए खन्छु भनेको हो। लौ
यो मैले लिएको थियो कि यो बारी? तपाईँको बुहारीले यो बारी मलाई दिएको थियो क्या, मैले उसलाई घिउ दिन्छु, यो खोर्सानी रोपेको त किन यसरी काटेर फ्यालिदिएको हो क्या?
मलामी जान पर्यो भन्यौ।
तिमी मर अनि मलामी जान्छु भनेको।
के भनेको मैले बुझ्दैन।
अलक्षिणे कस्तो खालको चाहिँ चोथाले बुढी रहेछन् क्या यिनी।
के भन्यौ बा, के भन्यौ?
अर्काले उ गरेर त्यत्रो घिउ दिएको छु त सबै यो खोर्सानी अर्को वर्ष पनि फेरि फल्थ्यो, जम्मै काट्देर यो अलक्षिणे बुढी।
जिउ दिएको छु, कसलाई दिन्छौ जिउ?
तिम्रो बाउलाई
के भन्छ मैले कुरो बुझ्दैन।
के गर्नु, जति भने पनि नसुने यस्तो नाटक गर्ने, सुन्दै नसुन्ने हो कि सुनेर नसुने यस्तो गर्ने हो कि यो अलक्षिणे बुढीले? कस्तो चाहिँ अलक्षिणे रहेछन् क्या यी अलक्षिणे बुढी।
के भने के हौ नानी, के भन्यौ? लौ यति खन्देऊ।
खनेर ठिक्क पारिदिउँला यहाँ अर्काको खोर्सानी काट्देर।
खोर्सानी काटेको भन्यौ?
खोर्सानी किन काट्देको, अर्को वर्ष फेरि फल्थ्यो भनेको क्या।
ए राख्न हुन्न 2 वर्ष त, यहाँ त प्याज लाउने हो। अब
प्याज लाउने, त्यही मेरो त्यो प्याजको बिउ देखेर होला लाउने भनेको, म त फेरि खुट्टो सुटो भाँदिन्छु खुरुक्क जाउ। यो मैले चाहिँ लिएको बारी हो यो, तिम्रो बुहारीले मलाई दिएको।
पानीको पाइप त त्यही छ क्या, ती पानीको पाइप त ती।
यिनलाई त के गर्नु, हान्नु जस्तो दिमाग मेरो तातिसक्यो क्या, मेरो दिमाग खराब भइसक्यो। राक्षसनी बुढी, मर्दा पनि नमर्ने काल पनि नआउने किन रहेछ क्या फेरि?
के भने के हुन्? को म मर्ने?
भर्खरका राम्रा लाम लाम खाम खाम उमेरकालाई त कालले लग्छ, यस्तालाई त फेरि लग्दा नि नलग्ने रहेछ।
मलाई मर्ने भने के हो?
मर्न नसकेकी बुढी। मर भनेको जाउ गर, हाम फालेर मर,
तेरो बाउको खाछु र मलाई मोर भन्ने?
मर क्या तिमी त मर। यस्तो यो धरतीको बोझ बाँच्न पर्दैन, खालि उपद्रो उपद्रो नचाहिने नचाहिने काम गर्ने, अनि किन बाँच्न पर्यो त नि यस्तो उपद्रो गर्ने मान्छे? अर्काले बाली लायो लायो दुःख गरेर मरि मरि बाली लायो, अनि आएर जो फल्न लागेपछि अनि बोट काट्दैन छैन।
खुर्सानी टिपेर लग्छु भने के होस्?
पापी बुढी, पापिनी बुढीलाई खोर्सानी लग्रे अहिले।
लग लग लग, टिपेर लग।
खोर्सानी भरि सबै टिपिसकेर ऊ बोटै काट्दै रहेछ, त्यत्रो झुप्पै लट्टै फलिरहेको खोर्सानी टिपेको छैन।
टिपे छैन मैले त,
ए कान नसुनेको नाटक पो गर्ने रहेछ, त्यो भनेको त सुन्ने रहेछ त, राम्रो कुरा मात्रै नसुन्ने रहेछ यो अलक्षिणे बुढीले।
अलि अलि सुन्छु, अलि अलि सुन्दिनँ। अब के भने हो, अब
आलिआलि सुन्दिन, उसलाई राम्रो कुरा भने चाहिँ नसुन्ने रहेछ, चाहिने कुरा भन्दा चाहिँ नचाहिने नचाहिने कुरा उसलाई सरापेको के के एक दिएर लडाइदिउँ क्या हो यो बुढीलाई म।
आफ्नो बुढाले त्यत्रो गाईबस्तु बेचेको पैसा जति लर हालेको जमिन हो, तिमीहरूलाई किन दिने हो र?
जिमिन हो, त्यत्रो घिउ ख्वाप ख्वापी खाएर अनि अहिले जिमिन हो भनेर यहाँ उ गर्ने।
जिउ खाएर कसको जिउ खायो?
मर्नलाई काल नआएको यो बुढीलाई।
कसको जिउ खायो?
तिम्रो बाउको जिउ खायो अलक्षिण्या पापिनी, छँदा खाँदाको यस्तो राम्रो बोट काट्ने, यो त पापिनी बुढी हो क्या यो अलक्षिण्या बुढी। यो अलक्षिण्या बुढीलाई भनेर मात्र भनेर आफ्नो टाउको दुखाएर के गर्नु, सुने नि नसुने यस्तो गर्छ, चाहिने कुरा सुन्दिन ओ त्यस्तो गरेर नचाहिने
पापिनी त होस् त, यस्तो बुढी मान्छेको यस्तो जमिन हडप्न आउने पापिनी त होस्।
कुरा र त्यो गाली चाहिँ सुन्ने यो फुटेको कानले, अनिखेरि अरू चाहिने कुरा चाहिँ नसुन्ने त्यस्तो हुन्छ। यस्ता अलक्षिणे बुढीलाई कराएर के गर्नु, आफ्नै टाउको मात्रै दुख्छ, यसकै बुहारीलाई गएर भन्छु म। त्यत्रो घिउ दिएको त मैले सबै खोर्सानी काट्देर।
के भनेका हुन्?
आफ्नो जमिन अर्काले आएर रोपिदिन्छन्, कहाँ दिने त अर्कालाई आफ्नो जमिन? आफ्नो जमिन त दिन भएन नि। आफ्ना बुढाले कति दुःख गरेर किनेको, भैँसभरि गाई बस्तु पालेको सबै यहीँ हालेको हो पैसा। उफ, के गर्ने?
ल दिदी, हिजो यो मैले सोहोर पारेर म लगेँ, जम्मा 10 डोको भएको रहेछ, त्यही भएर लिनुहोस् 1000 रुपियाँ।
अनि यतिमा के 10 डोको मात्रै मल हुन्छ त भाइ? यहाँ त 30 डोको भन्दा नि बेसी मल हुन्छ क्या? हजारै पैसा दिनुभयो नि।
के को 30 डोको? जम्मा 10 डोकोदेखि मलै आएन तपाईँको।
यत्रो रास थियो, यत्रो उरुङ थियो, 10 डोको भन्नुहुन्छ।
मल भने धेरै झ्यास कुरो हालेको रहेछ, झ्यासलाई सुन पैसा आउँछ।
10 डोको मलको पैसा दिनुहुन्छ, यो भाइ त कस्तो होला?
ल
अब पुगेको छैन, अलि थपेर ल्याऊ।
लिनु भने लिऊ, नलिए नलिनु, नत्र तपाईँको सासू भन्न जानु।
अब त्यसो भएदेखि नि मेरो जति पनि मल लगेको छ यहाँबाट त्यो सबै त्यहाँ उसमा खेतमा नराखी सबै यहाँ ल्याएर घोप्टाइदेऊ भाइ।
त्यस्तो गर्छ भने तपाईँ आफै गर्नुहोस्, लिनु भने लिनु पैसा।
अब त्यसो गर्छ लाने बेला लैजाने, अनि त्यहाँबाट लगेर हाल्ने, अनि अहिले चाहिँ त्यसो गर्छ भनेर हुन्छ? त्यति पैसाले हुन्छ कि यसमा थपेर ल्याऊ।
ल 1000 रुपियाँ लिनु भने लिनु, अरू पैसा छैन। 10 बारीदेखि मलै छैन तपाईँको, के को 30-40 डोको भन्नुहुन्छ?
ल भाइ, यहाँ 30 डोको मल थियो, तिमीले 10 डोका मल भनेर भन्छौ। अनि मलाई यो पैसा, मलाई 1000 रुपियाँ पैसा चाहिँदैन, दिने भाइ मलाई यसमा 2000 थपेर देऊ। यहाँ मेरो मल यहाँसम्म मात्रै, त्यहाँदेखि लिएर यहाँ सबै यत्रो उरुङ थियो, मेरो टाउको भन्दा माथि अग्लो थियो। अनि तिमी चाहिँ भने त्यो 10 डोको मल भन्दा म पत्याउँछु।
नरहेछ नि दिदी, तपाईँ कसो कुरा गर्नुभयो?
ल यो पैसा ल्याऊ भाइ, यो पैसा ल्याऊ, मलाई चाहिँदैन, अर्को 2000 थपेर दिन्छ भने देऊ, नत्र यो चेलीबेटी ठग्ने काम नगर भाइ।
ल म चेलीबेटी ठग्ने म मान्छे होइन। 10 डोकोदेखि मलै थिएन। तपाईँ छोटो कुरा लामो कुरा नगर्नु होला। मलाई चाहिन्छ भने गएर तपाईँको सासूले भन्न हुन्छ।
नभएदेखि पैसा यसो गर नि त, त्यो पैसा छैन भने भोलि पर्सि बरु दिनु, यो 1000 रुपियाँले हुँदैन। नत्र भने त्यो मल तिमी त्यो 2000 पैसा अर्को 2000 थपेर दिनु सक्दैन भने त्यो मल ल्याएर यहाँ जस्ता तस्तै गरेर सबै मेरो चाङ लगाइदेऊ, म अरू कुरा जान्दिनँ।
10 बारीदेखि मलै छैन, अनि कहाँबाट चाहिँ मैले 20 बारी अर्को ल्याउने?
कस्तो मल छैन भनेको त्यो बेला मलाई भन्नु पर्दैन त, के छैन भने यति छ भन्नुपर्छ। मेरो हेर त्यहाँ पनि थियो, यहाँ पनि थियो, दुई दुई ठाउँमा थियो, अनि 10 डोको मात्रै मल मात्रै भनेर म पत्याउँछु, यहाँदेखि सबै यहाँसम्म थियो, अनि त्यसो भनेर म पत्याउँछु त तिम्रो कुरा।
पठाउनुहुन्न भने त्यो बहिरी सासु आमालाई सोद्धा हुन्छ।
अनि बुढाबुढीलाई अनि सोधेर आफ्नो फरियाद कहाँ राखी भनेर थाहा हुँदैन मेरो सासूलाई। एक त तिमीले बोलेको कुरा मेरो सासूले बुझ्दै बुझ्दैन, सुन्दै सुन्दैनन्, अनि त्यहाँबाट बुढाबुढीको कुरा पत्याएर हुन्छ, म पत्याउँछु।
मेरो कुरा विश्वास लागेन भने गएर सोद्धा हुन्छ। अन्त यो 10 बारीदेखि मलाई छैन, तपाईँको 30-40 भारी भन्नुहुन्छ,
अनि 30 डोको मल छ त भन्नु पऱ्यो नि त नि, बहिरो मान्छेलाई बुढाबुढीलाई सोध भनेर भन्ने।
सोद्धा हुन्छ नि त, बुढी आमालाई पनि थाहा हुन्छ त कति भारी मल थियो भनेर।
ए भाइ, तिमीलाई जिन्दगीभर पैसा कमाएर त तिमीलाई पुगेको छैन, अनि मेरो यो 20-30 डोको मल लिएर गएर तिमीलाई पुग्छ भनेको के? अनि तिमी अनि यो
होइन क्या दिदी, तपाईँ कस्तो कुरा गर्नुभएको के? म तपाईँहरू ठगेर मैले गरेको होइन। जति तपाईँको मल थियो म त्यति नै मैले पैसा दिएकै हो, त्यहाँदेखि मैले दिनु सक्दिनँ। ल म गएँ, तपाईँसँग के बोल्नु, अब धेरै बोल्दाखेरिमा अब कुरैको दुःख हुन्छ दिदी। ल गएँ।
कस्तो मान्छे रहेछ, यत्रो 20-30 डोकोमा के अरे मल लिएर गएर पनि 10 डोको छ मल छ भनेर त्यस्तो बुढी सासूलाई लन्ठङ मन्ठङ पारेर यता अल्मलाएर उता अल्मलाएर त्यसै हिँड्यो हिँड्नु पनि कस्तो गराएर छ, कस्तो मान्छे रहेछ रहनु पनि, त्यस्तो पनि गर्छन् मान्छे, हुन्छ नि एउटा तरिका। होइन यो कस्तो सासूलाई सोधेर के अरे लिएर गएको भनेर भन्छ। अब म गएर सासूलाई सोध्छु, त्यो बहिरो मान्छेलाई, त्यो बुढाबुढी हिसाब किताब नजान्ने मान्छेलाई चाहिँ लन्ठ्याङ मन्ठ्याङ गरेर लिएर गएछ, हामीसँग भन्नु पनि छैन, कुरा गर्नु पनि छैन, कस्तो खालको मान्छे रहेछ। छिमेकी भन्ने मात्रै हो, छिमेकी भएपछि त नि अलिकति हुन्छ नि, अलिकति हामीलाई सोध्ने खोज्ने, अलिकति बाटो टाठोलाई पनि अलिकति गर्ने हुन्छ नि। त्यस्तो बहिरो सासूलाई चाहिँ सोधेर उ गरेछ।
ए दाइ, तपाईँको आमा खै?
के भयो? किन चाहियो आमा?
किन चाहियो आमा भन्नुहुन्छ? तपाईँको हजुरआमाले गर उहाँ, मैले त्यो ठेक्कामा लिएको बारीमा खोर्सानी रोपेको थिएँ, खोर्सानी जति काटेर सबै निमिटन्ने पारेर काटिदिएर चाहिँ खनिदिँदैछन्। के गरेको के यस्तो? मैले भाडामा कहिले लिएको हो र भाडामा?
कहिले लिएको हो र भाडामा?
तपाईँहरूको घर सल्लाह हुँदैन?
हुन त हुन्छ, पोहोर साललाई पो लिएको होला, यो साललाई पनि हो र?
यो साललाई पनि लिएर त अनि मैले त्यत्रो घिउ दिएको छु, झन् त्यही बारीमा यसो अलिअलि भए नि फल्छ भनेर पो मैले दिएको हो त। अनि त्यसरी फल्दा फल्दैको बोटै काटिदिने अनि फेरि आफै आफ्नो खुसी गर्ने।
अनि के फल्दै थियो र खुर्सानी त सुकिसक्यो जस्तो लाग्थ्यो त।
कहाँ सुक्छ त्यो गएर हेर्नु त कस्तो हरियो उहाँ फलिरहेको कुरा चाहिँ। अब चाहिँ झन् फलो भने चाहिँ महँगो पर्थ्यो, पैसा अलिक बढी आउँथ्यो। अनि तपाईँहरू जो हुने बेलामा चाहिँ काट्दैपछि त मैले कसरी घिउ तिर्ने क्या, त्यसरी घिउ दिने?
कति सिजन फल्छ र त्यो खुर्सानी? अस्ति त फलेर लत्रमै भइसकेको थियो त।
त्यो फलेर पनि अब फेरि फल्छ क्या। कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि फेरि।
चाहिने अब खै, अब मलाई त्यति थाहा भएन। अब हजुरआमाले त अब ऊ त्यहाँ
ती आमै फेरि राम्रो कुरा चाहिँ किन यो काटेको, किन यस्तो गरेको, मैले लिएको छु भन्दा चाहिँ नसुन्ने, अनि जब सुन्दिरहेछिन् कि रहेनछिन् भनेर गाली गरेपछि सुन्नुहुन्न,
सुन्नुहुन्न क्या, अलिअलि केही केही कुराहरू सुन्नुहुन्छ अनि अनुमान गर्ने हो उहाँले। अरू
अनुमान गर्ने हो। नराम्रो कुरा भनेको जति त जम्मै सुन्ने रहेछन्। मैले सुन्ने रहेछन् कि रहेनछन्, यत्तिकै नाटक पारेको हो कि के हो भनेर गाली गरेको गाली गरेको सरापेको त सबै सुन्ने रहेछन् तपाईँको आमैले।
किन सराप्नु पर्थ्यो त बुढाबुढी मान्छेलाई? उनले त
के गर्ने रहेछन् भनेर सुन्ने रहेछन् कि रहेन रहेछन् भनेर भनी हेरेको सबै तैँले मलाई मरोस् भन्ने भनेर भन्छन्, ठक ठकी सुन्छन्।
अनि मेरो हजुरआमालाई चाहिँ किन मरोस् भन्छौ त नि तिमीले?
अनि किन भन्दैनन् त नि त्यस्तो गरेपछि?
कस्तो गरेपछि हामीले भाडामा दिएको हो, जग्गा नदिन नि सक्छौँ अर्को चोटीबाट।
नदिँदा भनेको भिन्दै कुरा हो क्या। नदिने भए तपाईँहरूको खुसीले नदिनु न, अब घिउ खाइसकेपछि चाहिँ दिन्न भनेर
अनि मेरो हजुरआमालाई चाहिँ मरे नि हुन्छ भनेर चाहिँ किन भन्नु पर्छ तिमीले?
सुन्ने रहेछन् कि रहेनछन् भनेर भनेको सबै सुन्ने रहेछन्, राम्रो कुरा नसुन्ने रहेछन्।
सुन्ने रहेनछन्। अरू शब्द बोल्न सकिन्न,
म त हान्दिम जस्तो रिस उठेको थियो मलाई, त्यत्रो मैले दुःख गरेर रोपेको कुरा अब जो पैसा आउने बेलामा चाहिँ काट्दैपछि हामीलाई रिस उठ्दैन?
त्यस्ता कुरा नगर है। के को पैसा आउने बेला त्यो सबै टिपेर लगिसक्यो, मैले देखेको छैन, एउटा पनि थिएन बुट्टामा।
लगिसकेको हो, लगिसकेको त्यहाँ अझै पनि छ, ती आमैले टिपेका पनि रहेछन्, अलिअलि अझै रुख बोटमै पनि छ, गएर हेर्नु त तपाईँले।
अनि छ भने लिएर जानु नि। अनि आफ्नो ऊ
के को लिएर जानु त्यहाँ, अब फेरि फल्थ्यो। हामी त फेरि 2-3 वर्षसम्म त्यसरी एउटै बोटमा फल्छ हाम्रो त।
हजुरआमाको दिमागै ऊ भइसकेको छ बुढेसकालमा।
दिमागै
अब उनले के
त्यस्तो दिमागै ठिक छैन भने किन दिने हो त नि? घिउ खप्लक्क खाइसकेपछि अब खाइसकिहाल्यो भनेर जे गर्दा नि हुन्छ।
कसले खायो घिउ?
मैले आमालाई दिएको थिएँ, आमाले दिएर खानुभयो होला त तपाईँले पनि।
चाहिने नचाहिने बुढाबुढी मान्छेलाई जे पाए त्यही नभन्नु है अबदेखि।
बुढाबुढी पनि गतिलो बुढाबुढी हुनपर्छ, त्यस्तो त्यो जम्मै कुरा सुन्ने अनि नाटक गर्ने नसुन्ने।
कुन चाहिँ बुढाबुढी गतिलो हुन्छन् के? कुन चाहिँ बुढाबुढी गतिलो हुन्छन्?
ए त्यस्तो त्यो कान सुनी सुनी सुन्दिनँ भन्ने खालको त कसैको पनि हुँदैन।
उनको खेत हो, हजुरबाको पालादेखि उनीहरूले गरेर आइरहेको, गरेर खाइरहेको खेत हो।
गरे ल ठिकै छ,
अब आज आएर उनको खेतमा उनले त उनको मर्जी गर्ने त भयो त भनेर उनले सुन्दैनन्, बिर्सिहाल्छन्।
दिइसकेपछि मनमर्जी गर्न पाइन्छ कि त घिउै लिन हुँदैन, लिइसकेपछि त्यसरी आफू खुसी गर्न पाइन्न
त्यो त मेरो आमाले लिनुभयो होला घिउ, हजुरआमालाई के थाहा हुन्छ त? हजुरआमालाई भने पनि त बिर्सिहाल्नुहुन्छ नि त उहाँले।
भन्न पर्यो नि त। आफ्नो घर परिवार त बिर्सिनुहुन्छ। अहिले अस्ति न रोपेसम्म चाहिँ नबिर्सिने, अहिले अनि जब फल्न लागेपछि चाहिँ बिर्सिने, त्यस्तो हुन्छ?
ए फलेर खाइसकेको हो, तिम्रो मूल्य पनि आइसक्यो अब बहिनी हेर, अब धेरै किचकिच नगर यहाँ।
खाइसकेको आइसक्यो।
अब बाँकी कुरा अब घिउ खाएको हो कि के खाएको हो
यसो विचार गर्दा त दाइ तपाईँले नै लाउनु भएको जस्तो लाग्यो तपाईँको कुरा अनुसार त।
लाउन पर्दैन क्या। बुढाबुढी मान्छेले अहिले भर्खर खाना खाएको त के खाए भन्ने भोलि सोध्ने भने, एकछिन पछि सोध्ने हो भने तरकारी के खानुभयो आमा भन्ने, अनि थाहै छैन, दाल खाए भन्छन् साग खाएर।
थाहै छैन कति कति बाठी छिन्, कति ज्ञान छ तिनीसँग, त्यस्तो कुरा नगर्नु तपाईँले। त्यो मलाई
ज्ञान भयो भन्दैमा बिर्सिने शक्ति हराउनु भनेको अर्कै हो के।
अर्कै हो।
ज्ञान त हुन्छ त नि, बुढाबुढी मान्छे अनुभव गरेका पहिला पहिलाका पुराना सबै कुराहरू ज्ञान हुन्छ। आफ्नो मेरो खेत हो भन्ने कुरा थाहा पाएरै गएर खनेका हुन्।
परिवार परिवार
अब
परिवार गुना जान्छ भन्छन्, तपाईँको पनि त्यही आमैको जस्तै दिमाग भइसकेछ दाइ। मलाई अरू कुरा थाहा छैन कि मेरो घिउ फिर्ता चाहियो कि होइन भने त्यो खोर्सानीको बोट जस्ताको तस्तै हुन पर्यो, म त अरू कुरा जान्दैन।
पछि तिमी पनि बुढो भयो भने थाहा पाउली। त्यसो भए त्यो खुर्सानी सबै लगाएको पनि सबै फिर्ता गरिदेऊ, अनि त्यसपछि तिम्रो घिउ फिर्ता गरिदिउँला। पहिला जम्मा पुरै खुर्सानी भरे उ गरेर लिएर जाने, बेच्ने, अनि पैसा खाने, अनि त्यसपछि अहिले घिउ फिर्ता देऊ रे। तिनका घिउ कस्ती खालको मान्छे हो, बुढाबुढी मान्छेलाई मरेस भन्ने रे। अलिकति भन्ने पनि तरिका हुन्छ नि। खुर्सानी फेरि कसले टिपेर ल्याएको हो कि त्यसैको बारीबाट यहीँ रहेछ अलिअलि।
अचम्मै छ भने।
ए आमा, यो बैरी बुढी यहाँ खनेर बसेको छ। अब घिउ पनि ल्याएर खाइसक्यो, अरूलाई दिएको बारी खुर्सानी सुर्सानी काटेर सबै यस्तो बनाइराखेछ। के हो यस्तो यो आमा? ए यो बुढीले बोलाएको पनि सुन्ने होइन, क्या सुन्छ र नि यो बुढाबुढी भएर कान नसुन्ने भएपछि। ए आमा, आमा, ए आमा, होइन कान सुनिँदैन भनेको, यो के गरेको? यो घिउ ल्याएर खाइसक्यो, यो खुर्सानी किन काटेको? सुन्नु भएको छैन?
यति यति खनेर गएर खाम्ला भात।
होइन, खुर्सानी किन काटेको भने के? खुर्सानी यो किन काटे भने बाखनी भने होइन।
ए टिपेर लग्न त यहाँ भएको के भएर बोट ए लग यसरी टिपेर।
यो बारी त बिनालाई दिएको छ क्या, बिनालाई, बिनाले रोपे खुर्सानी किन यसरी काटेको भनेको के मैले?
बिनाको होइन यो त हाम्रो हो। तेरो ससुराले गाई बेचेर भैँसी बेचेर बाख्रा बेचेर बैंकमा लगेर पैसा दिएर अनि यो बारी किनेको हो के।
अरे होइन के खुर्सानी किन काटेको, अर्का ठाउँमा किन खनेको के, किन खनेको? बिनालाई दिएको छ भने सुनेन।
किन कराएको आएर
यहाँ नखने कि बिनालाई दिइसकेको छ। खुर्सानी पनि यसरी काटेर सर्वस्व गरेछ नि यो बुढीले। के गर्नु, कहिले के गरेछ, कहिले के गरेछ, कहिले यता गरे उता भत्काइदिएछ, यता गरे उता भत्काइदिएको छ। यो बुढाबुढी पनि साह्रै गाह्रो हुने रहेछ, यो बुढाबुढीसँग पनि नसकिँदो रहेछ। एउटा भन्यो अर्को सुने नि, अर्को भन्यो अर्को सुन्ने। यहाँ नखन्नु के आमा, यहाँ नखन्नु, किन खनेर बसेको भने?
तैँले खन्छेस् ला खन्ला। यो प्याजका बेर्ना हुर्के अब यहाँ लाउनु परेन।
बिनालाई दिएको होइन यो बिनालाई दिइसकेको छ के आमा, बिनालाई दिएको छ।
किन दिने त हाम्रो बारी?
अनि त्यो घिउ ल्याएर खाइसकेछ,
किन दिने बिनालाई? हाम्रो बारी किन बिनालाई दिने? तेरो ससुराले किनेको बारी भन्छु त।
अनि उसलाई गरेर खा भनेर दिएको क्या, उसलाई गरेर खा भनेर दिएको। अनि तपाईँ चाहिँ आएर यहाँ किन खनेको?
प्याजका बेर्ना लाउन खनेको।
तेरी कहिले प्याजको बेर्ना लाउनु भने खने भनेछ, कहिले के भनेछ। यो बुढाबुढी पनि हुँदैन हुने, कस्तो रहेछ र न पनि नसकिने भयो, नसकिन पनि। यो बुढाबुढी चाहिँ नखन्नु आमा, नखन्नु भयो, छोडिदिनु। सुन्नु भएन? नखन्नु के आमा, नखन्नु, छोडिदिनु के, नखन्नु। यो बिनालाई दिएको छ, नखन्नु, खन्नु पर्दैन। यो हामीले घिउ ल्याएर खाइसकेका छौँ, सुन्दैछ न।
भात खाएर खन्छु भने कि
के गर्नु, के गर्नु, के गर्नु, हामी पनि यस्तै हुन्छौँ कि बुढाबुढी भएपछि।
हुन्छ नि त। ल भात खाएर खन।
खोइ के हो के हो यो नखन्नु, यो अर्कालाई दिएछ भने पनि सुन्ने पनि होइन, भनेको कुरो मान्ने नै होइन।
ल हिँड, यो यहाँ राख्न हुन्न, लगिदिन्छन्।
बुढाबुढी भएपछि यो कसले चाहिँ गर्नु भनेको छ र यहाँ अर्कालाई दिएको बारीमा कसलाई नै के के न काम देखाउनु पर्यो जस्तो गरेर आएर खनेको छ, यहाँ आएर दुनियाँ यसरी बिगारेको छ।
लगेर हिँड,
यो
यो लिएर हिँड के चोर दिन्छन् अरूले।
चोर्दैन, चोर्दैन, यहाँ भए हुन्छ, चोर्दैन, के को चोर्नु यो, चोर्दैन, छोडिदेऊ, यहाँ छोडिदेऊ, ल पर्दैन, छोडिदेऊ, ल्याऊ, पर्दैन।
ले म लिन्छु, ले
खालि चाहिँदो नचाहिँदो काम गरेको छ, चाहिँदो नचाहिँदो काम गरेको छ।
यी बेर्ना हुर्के यिनी लाउन पर्छ आज।
एउटा हुन्छ नि तरिका। ल ल लाउ ल, अर्काको ठाउँमा अर्कालाई दिएको जग्गालाई यसो गरेको छ। कस्तोलाई यो बुढाबुढी भएपछि त ए भगवान्, म के गर्नु, म कसरी यो सासू पाल्नु होला म त। यो सासूले पनि बिहा धुरुक्कै आइसक्यो, नपालौँ नगरौँ भने पनि नहुने, नगरौँ भने पनि नहुने।
के भन्ने हो? ल
अनि त्यो नवीन छ नि, नवीन आमा, त्यो नवीन के नवीन, त्यो कपाल पाल्ने झ्यापले के सबिन होइन, नवीन के कपाल यति यति पालेको छ नि, त्यसले मल कति भारी लिएर गयो, कति भारी लिएर गएको मल
को सबिन कपाल के काट्ने भने कि?
होइन के आमा, होइन, त्यो नवीन छ नि कपाल पारे, हाम्रो मल छ नि गाईको, उ त्यहाँको मल थियो नि त्यहाँ,
अँ अँ
बुझ्यो? हो त्यो मल कति भारी लिएर गयो नवीनले, मल के कति डोको लिएर गयो, कति डोको लिएर गयो मल लिएर गयो त त्यहाँनिर डोको लगाइन, मल बोकेर लिएर
लय छैन हाम्रो डोको त। ऊ हाम्रो डोको त ऊ त्यहीँ छ ती, जा त ले ती।
होइन, मलको मल कति भारी लिएर गयो के नवीनले चाहिँ सोधेको
डोको हाम्रो त्यहीँ छ।
होइन के, मल नवीनले कति 5 भारी लग्यो कि 5 भारी 10 भारी लिएर गएको?
मलाई पिट्छु भने कि? किन पिट्ने?
तेरी होइन के, मल 10 डोको लिएर गएको कि 5 डोको लिएर गएको?
ए 5वटा औँलाको छाप लाउँछु भने कि?
तेरो बाउको दाइजो लिएर आएकी होस् र मेरो पोइको सम्पत्ति खान त आएर अझै मलाई पिट्छु पो भनिदिइरहेछ।
अरे होइन कि आमा, मल कति भारी लिएर गयो, हाम्रो गाईको मल कति भारी लिएर गयो, 5 डोको लिएर गयो कि 10 डोको लिएर गयो भनेर भने। ल हिँड्नु घरमा तपाईँलाई।
त पनि बहिरी भइस क्या, डोको त्यहीँ छ भन्छु बुझ्ने होइन, ऊ क्या डोको लिएर आइज तेरो खप्पर।
यो बुढाबुढी बहिरो बुढाबुढीलाई पाल्न पनि के साह्रो गाह्रो हो, के साह्रो दुःख। ल हिँड आमा, जाऊ घरमा हिँड, भात खानालाई हिँड, ल हिँड, ल हिँड, आऊ ल जाऊ, ल मर्नलाई अब बाँध्न ल्याउ, म बोक्छु आमा, ल हिँड जाउँ, ल हिँड।
मर्न होइन, ल मलाई मार्न लिएर जान्ला कि यसले?
म घरमा भात खानालाई हिँड भनेको के, भात खानालाई, मार्नलाई होइन। म मार्छु त, तिमीलाई काट्छु त।
सुत्ने घर गएर अब काट्छु भने कि सुतेको बेला काट्छु भने कि? राम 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 राम।
ल आऊ न आमा, आऊ घर जाउँ, के घर जाउँ, त्यसो भने होइन आमा, ल हिँड घर जाउँ, भात खानालाई।
लु न, म त कहाँ जाने होला?
सुन त, भात खान जानु पर्यो कि, भात खान जानु पर्यो।
खानदिएर सुताएर काट्छेस्? लु न लु, मलाई मार्ने भयो अब, म त कहाँ जानु?
के गर्नु यो बुढा बुढी। आऊ आमा, सुत्ने भनेको होइन, भात खाएर सुत्ने बरु, भात खाऊ अनि सुत घाममा हुन्छ। अब सुत, भात खाएर भात खाऊ, पेट यत्रो हुन्छ अनि सुत।
पाम्नी भइस्?
ल आइज आइज जाउँ, ल आउनु आउनु आमा, आउनु, ल आउनुहोस्, ल आमा जाउँ, ल जाउँ, ल भात खाने भने भात खाने म बोक्छु, ल आउनुहोस्, ल जाउँ, ल ल जाउँ आमा, ल आउनुहोस्।
छोरो त परदेश छ त बाबा, के भने कि पाम्नी भइस्? के भनेको हो, नमार्ने हो।
केही होइन, घरमा जाने, भात खाने अनि सुत आराम गर भने ल पर्दैन पर्दैन, अहिले म लिएर, म चोर्दैन, म आउँछु, म लिएर जान्छु, के चोर्दैन चोर्दैन, म ल ले अब, ल म लिएर आउँछु, ल ल म लिएर आउँछु, ल ल हिँड, म लिएर आउँछु, ल
ऊ डोको लिएर आइज त, डोको डोको चोर दिन्छन्, म ल्याउँछु, चोर दिन्छन्, चोर दिन्छन्। ल लिएर आइज, लिएर आइज। छोरो पनि साथमा छैन, घरि काट्छु भन्छ, घरि खान दिन्छु भन्छ।
ल ल जाउँ जाउँ जाउँ, भात खान जाउँ, ल हिँड्नु हिँड्नु जाउँ आमा, हिँड्नु हिँड्नु, भात खाएर सुत्नु, ल जाउँ जाउँ, ल जाउँ हिँड्नु, ल भयो अब, भयो अब चित्त बुझ्यो के गर्ने?
नातिनी कहाँ हो कहाँ हो, मार्ने पो हो कि मलाई? चितामा पोल्छु।
हिँड नि हिँड्नु आमा, के हिँड्नु, के भन्छन् के भन्छन् यो बुढीले, दिक्क वाक्क लागिसक्यो मलाई। हे भगवान्, कस्तो दिन चाहिँ घरमा, यो घरमा कति दिन आएछु, यस्तो लाटो सासु ससुरा पाल्नलाई, कान नसुनी बहिरो उत्तिकै, एउटा कुरा गरे अर्को कुरा भन्ने, अर्को कुरा गरे अर्को कुरा भन्ने, दिक वाक लागिसक्यो।
के भयो?
म त के गर्नु होला भगवान्।
के भुँडी दुखो?
छैन छैन, हिँड, भुँडी दुखेको छैन, हिँड्नुहोस् घरमा भात खान हिँड्नुहोस्। कहिले भुँडी दुख्यो भन्या छ, कहिले के भन्या छ।
किन उभिन्छस् त अनि आइज न त।
ल हिँड्नुहोस् आमा हिँड्नुहोस्, ल म आउँदैछु डोको बोकेर, ल हिँड्नुहोस्।
रित्तो डोक्रो बोक्रो कति गाह्रो हो।
दिक्क लागिसक्यो यो, के गर्नु के गर्नु यो बुढाबुढी पाल्नलाई।
खै भुस डराएर खरानी बनाऊँ भनेको कहिले सिद्धिने हो? यसो लसुन रोप्नलाई हुन्छ कि भनेर मल बनाएको, सबैको लसुन लगाइसक्यो, मेरो मात्रै बाँकी छ।
ए नवीन दाई त यहीँ हुनुहुँदो रहेछ।
हुन्छ ल, यहाँ भुस यसो खरानी हुन्छ कि भनेर डराएको खै।
भुस डढाउनु लाग्नु भएको?
हजुर
मलाई नि अलिकति लसुन रोप्नलाई ठाउँ दिनु न हौ नवीन दाई। त्यो उसकोमा रोपेको त रोप्नलाई लिएको घिउ दिएर, त्यहाँनिर त ऊ बुहारीले दिने, सासू गएर फेरि जम्मै फलिरहेको खोर्सानी काटेर चाहिँ फेरि आफै खन्ने, त्यस्तो गरेर दिक्क लाए।
अँ अँ ए
बरु म त्यो छोडिदिएर लसुन चाहिँ तपाईँकोमा रोप्न पर्यो।
त्यस्तो पो गर्दो रहेछ उहाँहरू।
अब घिउ सबै खाने बुहारी ल न त गर भने घिउ लिने, सासू गएर फेरि सबै खोर्सानी फारिदिने, त्यस्तो नि हुन्छ त नवीन दाई?
ए अँ त्यस्तो गर्नु नहुने हो। अब लसुन रोप्नु त अब भनिहाल्यो बहिनीले, ए अब मैले अब खनिहालेँ, अब खने ठाउँमा के दिनु, माथिल्लो बारीमा बाँझै छ, बरु त्यहाँ चाहिँ खनेर लाउनु मिल्छ त्यो चाहिँ।
जहाँ भए नि हुन्छ मलाई। अब यो तपाईँले खनेको ठाउँमा त यत्रो दुःख गरेर खन्नु भएको छ, अब त्यो मैले लाउँछु पनि भन्दिनँ, मलाई बाँझै भए हुन्छ क्या। अब एक बिहान खन्छु, मल ल्याएर हाल्छु अनि फेरि रोप्छु।
हुन्छ हुन्छ,
तपाईँले त ऊ मल पनि ल्याएर घोप्टाइसक्नु भएको छ, आफ्नो त केही गरेकै छैन। ती उ गर्न पर्ला भनेको त अब ऊ खोर्सानी नै काटेर सबै लडाइदिएर फल्दा फल्दैको खनेर आफै रोप्ने भने खान क्यारे। त्यहाँनिर प्याजको दल राखेको थिएँ क्या, अब प्याज रोप्न हुन्छ भनेर त्यो प्याज पनि खोइ अब के गर्ने उनको नि, त्यत्रो महँगो पैसा हालेर ल्याएर दल राखेको हो, भोलि पर्सि बजारमा महँगो हुन्छ भनेर।
यसो हेरचाह गर्दै गर न बहिनी।
तिनीहरूको त के हेर्छ, अब ती ढुकेरै रुँगेरै बस्ने कुरो भएन दाइ।
हुन्छ भयो, अब रोएर चाहिँ बस्नु भएन। हुन्छ, म पनि अब मल त त्यहीँबाटै लिएर आएको हो।
ए त्यहीँबाट ल्याउनु भयो मल तपाईँले?
त्यहीँबाट किनेर ल्याएको मैले।
अनि हाम्रोबाट ल्याउनु भएको भए हुन्थ्यो त, मेरो नि अब गाई छँदै थियो।
हुन कहाँ ल्याउनु त हुन्थ्यो नि, त्यो बैरी बुढीमा त्यही मल खानीमा कोरिराखेको रहेछ। हुनु त 25 डोको त मल त भएको हो, तर मैले के भनिदिएँ भने जम्मा 10 डोकोदेखि मलै भएन भनेर मैले कुरा लगाइदिएको थिएँ।
ए 25।
उल्टोमा उसको बुहारी आएर मसँग झगडा गरेर न्यु खोजेर उफ्रिरहेको थियो।
ए अनि 25 डोका ल्याएको फेरि तपाईँले के 10 डोका भयो भन्नुभएको त? त्यसरी मान्छे छैनन् भनेर त्यसरी छल्नु चाहिँ हुँदैन क्या नवीन दाई।
10 डोको मात्र भयो भनिदिएको मैले।
अब मान्छेले नदेखे नि भगवान्ले देखिरहेको हुन्छ नि, त्यस्तो पाप काम चाहिँ गर्नु हुन्थेन क्या।
त्यो पनि भोरिभरि ल्याएको भए पो हुन्थ्यो नि। अरे डोको ल्याएर घप्टाएको ढोने यो एक भारी अनि यता छ उता माथितिर छ सबै छ होइन।
होइन, अब बरु डोको पुर्याएर ल्याउने, तर त्यसरी अर्काको खाएर पुग्दैन कि। आफूले यत्रो दिनदिनै दुःख गरेर त पुगेको छैन, अब अर्काको एक छाक एक दिन ढाँटेर खाएर चाहिँ के सधैँलाई पुग्ने होइन? त्यस्तो चाहिँ काम गर्नु हुँदैन क्या नवीन दाई।
हुनु त हो नि। अब त्यो बैरी बुढीमा अब यति डोको भयो भन्दाखेरि ऊ खुरुक्क मान्ने, ऊ यति भारी भन्नु गर्नु पनि नजान्ने,
होइन, अब उनी त्यस्तै छिन्, उनको हिसाबले अब उनलाई त्यस्तै भयो त अब भगवान्ले त्यस्तै बनाएपछि अब जस्तो बनाए त्यस्तै बन्न पर्ने हो। भोलि तपाईँ हामी पनि न त्यस्तो हुन्छौँ कि, त्यस्तो काम चाहिँ गर्नु हुँदैन है दाई।
खास
आफ्नै गाउँठाउँको मान्छे तपाईँ अलि फेरि विश्वासिलो नलाग्ने खालको कुरा गर्नुभयो।
गर्नु नहुने अब गरिहाल्यो मैले। ल त्यहाँ माथिल्लो बारीमा बाँझो छ, त्यो लसुन प्याज के के लाउने लौ खनेर
अब फेरि खनेर लाउन त हुन्थ्यो दाई, अब तपाईँको बानी बेहोरा हेर्दाखेरि त म त डरै लाग्यो।
बानी बेहोर के हेर बहिनी, अब वर्षको चाहिँ 25,000 जति चाहिन्छ त्यति नै हो।
तपाईँको त्यो बारीलाई 25,000 वर्षको,
अनि
त्यत्रो त्यो 25,000 त त्यत्रो जब बारीमा के लाएर उठाउने हो दाई? नचाहिने कुरा त नगर्नु।
ल के लाएर कुरा उठाउने भयो, फर्सी लाउने, सिमे लाउने, अनि
फर्सी जब सिजनमा 20 रुपियाँ 30 रुपियाँ केजी हुन्छ, त्यो फर्सी लाएर 20 रुपियाँ केजी बेचेर चाहिँ कति उठाउने हो?
इस्कुस लाउने, साग लाउने, हरेक चिज हुन्छ त त्यो बारीमा, हरेक चिज फल्छ।
इस्कुस 20 रुपियाँ केजी छ, त्यो 20 रुपियाँ केजीको इस्कुस बेचेर चाहिँ कहिले भाडा तिर्ने हो त नि? त्यति यति बारीको 25,000।
म
त्यही पनि तपाईँको कुरा सुन्दाखेरि म लाउने, तपाईँ टिपेर लग्ने, मैले लगेकै छैन बहिनी भन्नु होला जस्तो हुनुहुँदो रहेछ।
होइन होइन, म त्यस्तो अर्काले दुःख गरेको ठाउँमा फालफुलमा कहिले हात हाल्दिनँ। के गर्नु हो, लसुन रोप्ने भनेर जग्गामा आउन माथिल्लो बारी बाँचेछ खनेर लाउ भनिदिएको, फेरि उल्टो कुरा गर्दो रहेछ बहिनीले पनि। आ जाबलाई लाए लाउँछ नलाए लाउँदैन, वर्षको 25,000 तिरे भने तिरिहाल्यो, नत्र म आफै लाउँछु। ल यतिमा खरानु पनि भयो।
आमा भात खानुहुन्छ? भात खाने हो? भात खानुहुन्छ?
के भने के?
भात खानुहुन्छ? भात खानुहुन्छ?
ए खान्न, म त केही खान मन छैन, अमन परेछु, बुढाबुढी भइसके केही नरुच्ने रहेछ।
अनि के भयो र?
खै के भएको के भएको, अब भुँडी दुख्छ, खान मन लाग्दैन, त्यही त हो, के हुन्छ र अरू।
अनि बाहिरतिर के खानुभयो कि
केही खा छैन, के खाने हो र?
न यसो गाउँतिर कसैले केही दिए कि?
के
के बज्या थियो?
कहाँ?
के बज्या?
खै के भनेको मैले केही सुन्दैन, के भन्छ?
गाउँतिर कसैले के खाना दिए कि भनेको के आमा? सुन्नुभयो? अनि के हो के हो खोइ, खास्रा खुस्रु खास्रा खुस्रु गर्छन्। गर्नु पनि बुढाबुढी भात खाने भन्दा पनि बुझ्ने होइन, सुन्ने पनि होइन। के न के ल्याएर खा हो कि के गरे हो कि, खुस्रो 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 कुरा मात्रै सुन्छु, हेरे लुकाउँछन्। खै कसरी बुझ्ने यो बुढाबुढी भएर कान नसुन्ने मान्छेलाई पनि गाह्रो हुँदो रहेछ, गाह्रो पनि। कस्तो हो के हो, म त दिक्कै लागिसक्यो। तेरिका हो, नबोलेको सुन्नु नभनेको बुझ्नु।
कस्तो कस्तो म त के गर्नु के गर्नु हो कि के गर्नु। खोइ खुस्रु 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 गर्ने, भात खाने भन्दा नि रुचेन भन्ने, खान पनि के खा हो के गरे हो, खुस्रु खुस्रु गरे सुन्छु। होइन के हो के हो, अब भाँडा माझ्न लाउनु पनि। आमा के गरे
के भने?
के गरे भने के हो यहाँ खुस्रु खुस्रु के छ यहाँ?
केही छैन, के हुनु, बुढाबुढीको यही पोका पन्तुरा थोत्रा लुगा त्यही त हो, अरू के हुन्छ।
अनि मुखमा खाइरहनु भएको त
दाँत दुखेर सुन्ने छ,
खोइ आ गर्नु त।
पर्दैन बुढी मान्छेको मुख गनान्छ, रोग सर्छ।
अनि यहाँ चाहिँ के छ खोइ हेरौँ त,
केही छैन, के हुन्छ?
हेरौँ न हेरौँ के रहेछ यहाँ, के पोको लिएर आएको
के भनेको मैले केही सुनेको नि छैन। अब यी थोत्रा लुगाका पोका हुन्।
खोइ हेरौँ त आमा, यहाँ के रहेछ हेरौँ न हेरौँ। खाइरहनु भएको, भात खाने भन्दा नि खाने होइन,
भात रुच्दैन के, म खान्न, कति भन्ने, मलाई भात खान मन छैन,
अनि मुखमा चपाइराखेको छ, खाने बेलामा के खाने हो, अनि भात रुच्दैन भन्ने, भात खानु पनि नखोज्ने, यो पोकोमा के छ भन्दा देखाउन पनि नखोज्ने, के कसले दिएछ गाउँको मान्छेले केही दिएर अनि खाएको कि भात खानै मन नलागेर त्यसो भनेको भन्नु त।
मर्नु त।
सुन्नु भएन, सुन्नु भएन? यहाँ के छ भनेको के खोइ हेरौँ न हेरौँ, खोइ छोड्नु न, यहाँ के हेरौँ न खोइ।
अरे म केही छैन,
आमा कसले दिएको यो, कसले दिएको यो?
खोइ कहाँबाट आयो, कहाँबाट आयो मलाई थाहा छैन।
ल हेर त यो बुढी कति सामानको बाठी यो बुढी।
यही सबमा रहेछ के, यहीमा रहेछ,
भन्ने बेलामा चाहिँ कान सुन्दिन रे, भोक लागेको छैन रे, खानु मन लागेको छैन रे, अनि खाने यस्तो यस्तो चिज खानु पाएपछि किन भोक लाग्नु, किन भात खानु पर्यो?
यहीमा रहेछ।
छोड्नु यहाँ पर्दैन। खाने बेलामा यस्तो चिज खाने अनि भोक लागेको छैन, खानु मन छैन, अनि यो अनि यस्तो खानु मन लागेपछि भात रुच्छ?
तेरो बाउले के कोरोना खानलाई यहाँले मलाई बिचमा उठा।
यस्तो खानु हुँदैन, बिरामी होइन्छ। भात खानु पर्छ, पेटभरि टन्न भात खाने, मकै भटस खाने। दाँत त छैन बुढाबुढी मान्छेको, अब के त्यो मकै भटस खानु त।
मेरो
अनि ल पर्दैन पर्दैन पर्दैन, म दिन्न, मलाई दिन्न, म दिन्न।
यहाँले मलाई चाहियो।
भात खाने पहिला, भात खाने अनि मात्रै दिन्छु यो, अनि यो दिन्न म।
हुन्न
यस्तो यस्तो चिज खान पाएपछि किन भात रुर्नु? अनि भात खाऊ आमा भन्दाखेरि उल्टो पाल्टो, कान सुनेर हो कि नसुनिकन पनि हो कि उल्टो पाल्टो गर्ने। यो मलाई, यो मलाई हुन्छ, यो मलाई हुन्छ।
हुन्न, मेरो मलाई ले, मेरो मलाई ले,
ल ल छोड्नु, भात खानु पहिला, भात खानु अनि त्यहाँबाट ल यो त दिन्न म, अह यो त दिन्न म, यो दिन्न।
म खान्न, मलाई भात खान मन छैन। तैँले तिउन मिठो बनाउने
भात खानु अनि पछि दिन्छु, दिउँसो दिन्छु, चिया खाएपछि चियामा दिन्छु नि म, नरिसाउनु न, म चियामा दिन्छु नि आमा, भात खानु।
अलक्षिनी हैजाले लग्न पर्ला भनेर पर्दैन यहाँले। अलक्षिनी खा, एक्लै खप्लक्क खा त। अलक्षिनीले मेरो भाग खोसेर खा। उहिलेको मेरो जेठमा कि वैशाखमा औँसीमा आमाको मुख हेर्ने औँसीमा मेरो छोरीले ल्याइदिएर खानु है आमा भनेर छोडे कि खानै मन थिएन, खानै मन थिएन। बल्ल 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 आज बिग्रेर जाने भइगयो, अब किन राख्ने, खान्छु भनेको अलक्षिनीले खोसेर के खाना दिन्थे, मर्न नसकी कि यसलाई कालले किन बिर्सेको? मेरो पोइ मर्ने ठाउँमा यो मर्या भए हुन्थेन। यहाँले मेरो छोरीले दिएको, तेरो छोरछोरी ल्याएर दिन्छन् भने खा, मेरो छोरछोरीको नखा।
कस्तो अलक्षिणे बुढी रहेछ, कस्तो अलक्षिणे बुढी रहेछ रहन पनि।
त दिन्छस् कि दिन्नस्? नत्र
दिन्न जा, दिन्न दिन्न आमा, दिन्न म, यो दिँदा नि दिन्न। कस्तो अलक्षिणे, न आफू मात्रै गम गम खान जाने, न नाता नातिनीलाई दिने, न नाता नातिलाई दिने, न अरूलाई कसैलाई बाँडेर ल बुहारी खान त तँ पनि एउटा खा भन्नु र जाने पनि छैन।
तेरो जगल्टा रिङ्गाइदिउँ। त अलक्षिनीले मेरो पोइलाई खप्लक्क खाइस् त आएको 2 महिनामा, अब के खान पर्यो?
कस्तो बैरी बुढी रहेछ, कस्तो बैरी बुढी रहेछ त्यो, न नाता नातिलाई दिने, न ल बुहारी खा भन्ने, न कसैलाई दिने।
अलक्षिनी गइन भयो कि?
कस्तो अलक्षिणी बुढी रहेछ रहन पनि, आफै मात्रै खान सक्ने, कस्तो पेट मारेर खान सके होला, कस्तो मन पनि कस्तो होला, जस्तो कान त्यो मन पनि त्यस्तै पापी, कान त्यो पापी भएर कान पनि नसुन्ने। अब एक दिन आँखा पनि देख्दैन र अनि थलामा पर्छ यो बुढीलाई, अनि थलामा मैले हेर्नुपर्छ, मैले पाल्नुपर्छ। कस्तो रहेछ रहन पनि, हे भगवान्, म त नसक्ने भए यो कान बहिरो मान्छेसँग पनि, यो बुढीसँग म सक्दैन, नसक्ने भएदेखि हे भगवान् मलाई किन यस्तो चाहिँ आइलाग्यो होला, कस्तो घरमा चाहिँ बिहे गरेर दिया होला नि बाउआमाले, यस्तो लाटा लाटी यो बहिरा सासू पाल्नुभन्दा त बरु नभइदिया भए पनि मलाई हुन्थ्यो नि बरु।
तेरिका हो, हे भगवान, म कसो गर्नु नि बरी, म त दिग वाग भयो। एउटा बिस्कुट मलाई छोरीले ल्याइदिएको भन्दै त्यो नाता नातिनीसँग पनि लुकाएछन्।
के हो मामाजी, अनि तपाईँले 10 डोको मात्रै भयो भन्नुहुन्छ अरे, ठग्न खोज्नु भयो क्या हामीलाई?
ठग्नु के ठग्नु भान्जा, हुनु त 25 डोको त निस्क्यो के अरे मल, मैले यसो 10 डोको मात्रै भयो भरे भने अनि
त्यस्तो किन भन्नुभयो त? अब पैसा चाहिँ थपेर दिनु।
थपेर के गर्नु र, अब मसँग पनि छैन। अब
25 होइन 30-35 डोको हुनुपर्ने हो त्यहाँ।
मल 25 डोकोदेखि माथि भएन, त्यही मैले त्यति भने हो, 10 डोको मात्र मल भयो भनेर भने त्यति नै हो। ल यो 1000 रुपियाँ छ, 2000 चाहिँ बरु भोलि भरे दिउँला। ल लिनु।
अनि आमासँग नाना थरी कुरा गर्नुभएछ, तपाईँ 10 डोको मात्रै भयो भनेर भन्नुभयो अरे। अनि अब त्यस्तो गर्नु भएन नि मामाजी। अब तपाईँ भनेको यो गाउँठाउँको मान्छे अब यसो हरेक काम पर्दाखेरि हुन्छ, तपाईँलाई भालेसाले पनि बेचिन्छ बेला बेलामा, तपाईँलाई हरेक कुराहरू दिइरहेछौँ त हामीले। सागपात उब्जेको बेलामा सागपात पनि खानुहुन्छ। के हो अनि आफ्नै चाहिँ भान्जाहरू मारिदिने?
मैले कहाँ त्यस्तो गर्नु खोज्छु र, अब तपाईँको आमालाई त मैले झुक्काएको हो त, अब आफ्नै चेलीबेटीहरू ठगेर खानु त मेरो मन त थिएन। अब त्यस्तै अब भएपछि त मैले त्यस्तो यस्तो भयो भनेर भने यसो कुरा गरेर
तपाईँ पनि के के कुरा गर्नुहुन्छ क्या? हिजो खाएर हिँड्नु भएको थियो क्या आमा हुन जानु गएको बेला?
खानु कहाँ खानु हो।
नखाएर त त्यस्तो कुरा नगर्नु पर्ने।
ल ल 1000 रुपियाँ दिएको छु, अब 2000 चाहिँ अब यो दुई दिन हुन्छ हुन्छ हुन्छ, 2000 म भोलि ल्याइदिन्छु।
2000 भोलि ल्याइदिनु ल मामा। ल ए हाम्रो
ल ल अब त्यही पैसा पनि आमालाई दिएको थिएँ, म लिन्न लिन्न भनेर मलाई फिर्ता दिएको थिएँ।
अब तपाईँले त यही 1000 मात्रै हुन्छ, 10 डोको मात्रै भयो भन्नुभयो अरे नि त। अब म त अनि 10 डोको मात्रै त पक्कै नहुनु पर्ने भनेर अनि म कुरा गर्न आएको नि त। झन् आमाले झन् ए राई मामा तेरो राई मामा एकदम ठिक छ है, सोझो मान्छे भनेर भनिराख्नुहुन्छ। तपाईँ त यार भान्जाहरूलाई अनि चाहिँ ठाङ्नामा सुताउन खोज्ने।
होइन होइन, मलाई थाङ्नामा सुताउनु खोजेको होइन कि, अब पैसा भएको त्यति नै हो, अरू छैन। अब खोजखाज गरेर यताउति गरेर म दिन्छु।
बरु हो त्यो भन्नु न त, आज नभए भोलि, भोलि नभए पर्सि हुन्छ। अब 2000 रुपियाँ अझै थप्नु है मामा।
हुन्छ हुन्छ, ल 2000 थप्छ, ढुक्क भएर बस्नु होला।
ल ल गइयो।
ल हुन्छ हुन्छ। के गर्नु अब, यसको डरले तिर्नै पर्ने भयो। अब दिदीले पैसा दिएको थाहा पाएन, अब भान्जो आयो 1000 रुपियाँ दिइहालेँ, अब फुरुक्क भएर गएको छ। अब खोजखाज पारेर भोलि चाहिँ म दिनु पऱ्यो। भेटेन, भेट्यो भने दिन्छ, भेटेन ए भोलि दिन्छु दिदी, भान्जा भोलि दिन्छु भन्दै भन्दै गर्छु। त्यत्तिकै वर्ष बित्छ, वर्ष बितेपछि त्यो 2000 पनि हराउँछ।
हेर्नु काकी, म त अरू कुरा जान्दिनँ, मेरो घिउ चाहिँ मलाई चाहियो कि त भने पैसा दिनु। त्यसरी गर्दा गर्दैको खेती चाहिँ गर छमछम काटिदिनु मिल्छ। दिइसकेपछि त आफ्नो चित्त पुगुन्जेल त्यो खोर्सानी पाक्न दिन पर्यो, फल्न दिन पर्यो। अनि त्यो अब प्याजको बिरुवा ठुला हुन्छन्, भर्खरै त दल राखेको छु, त्यो ठुला भइसकेपछि अनि त्यो खोर्सानी झिकेर लाम्ला भनेको त्यही पनि आधी जति राखौँला, बुढो बोट भयो भनेदेखि पुरानो बोट भयो भने अर्कोचोटि छिटै फल्छ भनेर खोजेको जम्मै समसम काटेर फल्दा फल्दैको त्यस्तो गरेपछि त मैले पनि त आफ्नो भने जति दिएपछि त चित्त पुगुन्जेल रहन दिन पर्यो नि त।
हेर बिना, त्यो घिउ त अब हामीले खाइसकिहाल्यौँ होइन,
खाइसक्यौँ भनेर हुन्छ त।
अब त्यो घिउ त खाइसक्यौँ, यसो गर नि त, अब त्यो आमाले त्यसो गर्नुभयो होला, त्यो बारी कमाउ न त, त्यो बारी कमाऊ।
अब के कसरी कमाउने भनेको क्या? खोर्सानीको बोटभरि चाहिँ अब चाहिँ झन् कस्तो मजाले फल्न लागेको थियो। अब चाहिँ जाडोमा अन्ततिर खोर्सानी पाइँदैन, सबैले झिक्छन् र महँगोमा बिक्थ्यो। त्यो बेलामा चाहिँ तपाईँहरूले सबै काट्दैन निकाल्दिएपछि त के काम भयो त? अनि
अब के गर्नु, त्यो बुढाबुढीले जानेन। अब त्यस्तो अब मान्छे नै अब त्यस्तो ऊ भइसकेपछि अब के गर्नु त्यसमा।
बुढाबुढीले जानेन।
अब तिमीले अब बुढाबुढीले गरेको यस्तै हो, तिमीले त्यो राम्रोसँग गर नि त, त्यहाँ गर, तेरो खाऊ गर।
अब घाँस आफूले घाँस कोही बेलामा यसो कहिले कसो नभ्याउँदाखेरि पानी पर्दाखेरि नजिकैको फुत्त काटेर ल्याउन हुन्छ भनेर जोगाएर राख्छु। तपाईँको सासू गएर काटिदिने, अनि त्यस्तो गरेपछि त मैले त खुइ खुइ घिउ मात्रै दिएर त सकिन्न त। तपाईँ आफै बुझ्नु न, मेरो चाहिँ यत्तिकै आउँछ, यत्तिकै फल्छ घिउ।
फल्न त फल्दैन, त्यो त मलाई पनि थाहा छ, फल्दैन। अब खाना खाइहाल्यो, नभएदेखि तिमीलाई बरु पैसा नै म दिउँला बरु। अब त्यो कान नसुन्ने बहिरो मान्छे, केही नबुझ्ने मान्छे,
तिम्रो सासु तपाईँको सासु त्यो कान नसुन्ने होइन काकी,
त्यो मान्छे त्यस्तो बुढाबुढी मान्छेले गर्यो भनेर अब त्यसलाई रिस नगर, अब त्यस्तो मान्छेलाई रिस नगर।
कान नसुन्ने होइन नि तिनीले।
अब तिमीले मलाई आएर भनिहाल्यौ, अब मलाई थाहा भइहाल्यो, तैपनि म सासूलाई एकचोटि सम्झाउँछु, यसो नगर्नु, बिनालाई दिएको बारी हो, यसरी नगर्नु है भनेर म सम्झाउँछु क्या सासूलाई।
अनि तपाईँले त्यसरी लिएर दिइसकेपछि अनि किन पहिले सम्झाउनु भएन त काकी?
सम्झाउनु त मैले सासूलाई सम्झाएको हो के बिना। अब मैले भन्ने कुरा त मैले सबै सासूलाई भनिसक्यो, त मसँग नरिसा न, मसँग रिसाउने नरिसा न मसँग, तैँले त कुरा बुझ्छेस् नि त सासूलाई मेरो सोच
बुझेर के गर्ने क्या? बुझ्न त बुझ्छु नि, बुझेर म जहिले जहिले यत्तिकै तपाईँहरूलाई त्यो दिने घिउ चाहिँ
होइन। यता सुन न, त्यो खुर्सानी त तैँले रोपेर एक लट त तैँले बेचिस् त।
एक लट मात्रै बेचेर हुन्छ त काकी? फेरि कस्तो कुरा गर्नुहुन्छ क्या? एक लट बेचेर चाहिँ के त्यत्रो घिउ आउने हुन्छ?
के को हल्ला हो फेरि, के भयो आमा?
हजुर
कोही कुरा नबुझ्ने।
के को हल्ला हो, के हो?
अब के हुनु नि, के हुनु नि, अब त्यो यो के को पैसा लिएर आएको तैँले यो?
ल ठिकै छ काकी, तपाईँहरूको मन मर्जी गर्नु, मेरो घिउ चाहिँ मलाई फिर्ता दिनु, म त अरू कुरा जान्दैन।
बस यता,
कस्तो घिउ फिर्ता दिने कुरा हो र?
अब खाइसकिहाल्यो, कसरी दिने फेरि फिर्ता?
यिनले अस्तिबाट न्यु खोजेछन् कि यिनले?
यसले निउ खोजेको होइन के छोरो, त्यहाँ खुर्सानीमा तेरो हजुरआमाले गएर त्यो काटेछन् क्या, अनि त्यही भएर घिउ।
हजुरआमाले त काट्छन् त नि त्यो, त्यही पनि निख्रिसकेको खुर्सानीको बोट हो काटेको।
अब
यी पैसा राई मामाले दिएको,
यो राईमाले दिएको?
राई मामाले के, राई मामाले, नवीन राई मामा
अँ अँ अनि के यो 1000 रुपियाँ मात्रै, अर्को खै त 2000 रुपियाँ?
2000 अब भोलि दिन्छन् रे।
अब भोलि भनेर त्यो
हुन 25 डोको भएको थियो भान्जा, मैले 10 डोको मात्रै भने दिदीसँग, अब रिसाउनु भयो होला, ठिकै छ। 25 डोको दिन्छु भन्थे, मैले भने 30 डोको भन्दा घटी भएको छैन, 30 डोको जसरी पनि पैसा दिनु मामा भनेको। अनि ल ल भान्जा, म 1000 रुपियाँ मात्रै थियो मसँग, त्यही भएर 1000 दिए हो, अब 2000 भोलितिर खोजेर यताउति गरेर दिन्छु भने हन्, दिन्छन् होला।
अब दिन त दिन्छु त भनेछ नि, अब दिन चाहिँ अब दिएला नदिएला के गर्ला। अब त्यसले पनि अब त्यो पनि मान्छे अलिक कन्सियसै जस्तो लाग्यो। तेरो आमाले, तेरो हजुरआमाले लगेर जति मल जति उसलाई सोधेर अब लिएर गइहाल्यो। अब तेरो हजुरआमा पनि त्यस्तै कान नसुन्ने, अब बहिरो मान्छे बुढाबुढी मान्छेसँग अब सोधेर के लिएर गएको हो मलाई भन्दै नभनिकन अब यी 1000 रुपियाँ मलाई अघि नै दिएको थियो।
2000 दिन्छन् रे के त्यो। अब त्यो मामाले, राई मामाले दिएनन् भने म तिनको फेरि कान काटेर ल्याइहाल्छु नि।
ल्याइस् कान काटेर ल्याइस्, तैँले कान काटेर ल्याइस् के त्यो खसी बाख्रा हो र त्यो कान काटेर ल्याउनु मान्छेको?
अब के गर्नु त, 2000 रुपियाँ तिर्न पर्यो नि तिनले, नतिरेर हुन्छ? तिरन् भने त मैले त अनि कान काट्न पर्यो नि त मामाको।
अब मामा कान काट्ने होइन, त्यो 2000 पैसा दिएर पनि त्यो मल सल सबै फिर्ता गरेर ल्याउने। अनि त्यो सुन यता, त्यो बारीबाट त्यो उसको खेतमा हालेको।
कहाँबाट ल्याउने?
यता सुन, तेरो हजुरआमाले के कुरा गाउँतिर भुइँ भुइँ के त कति के के गर्दै गरे खान् रे, के हो तैँले सुनेको छ कि छैन?
अच्छा,
म त
के भाइ भयो?
खै के के कुरा भने हो, मलाई पनि त्यति राम्रो थाहा पनि छैन। गएर चाहिँ
अरू केही कुरा गरे छैनन् हजुरआमाले, बिचरा त्यो बिनाले दुनियाँभरको टेन्सन देखियो, खुर्सानी त्यसले लगाएर बेचिसकी, तिमीले अब त्यो खाएको घिउ कसरी दिन्छौ र आमा, अब दिन पर्दैन, अब त्यसले खुर्सानी बेचेर खाएको पैसा हामीलाई दिइसकेर हामीले घिउ दिनुपर्ने, उसलाई केही गर्नु पर्दैन। अब गएर उसले लगाउने हो भने लगाओस्, होइन भने अब हजुरआमालाई सम्झाउँला। अब आमाले कान सुन्नुहुन्न, आमालाई चाहिँ अलि कानैमा गएर ठोक्केर भन्यो भने चाहिँ सुन्नुहुन्छ, अलिअलि बुझ्नुहुन्छ। अनि अब त्यो बिनाले न्यु खोजे हो आमाको, हजुरआमाको बारेमा तपाईँले दुनियाँभरको टेन्सन लिने, उहाँलाई नराम्रो भन्ने, नराम्रो गर्ने गर्न पाउनुहुन्न, गर्ने पनि होइन।
अब म चाहिँ सक्दिनँ। हेर छोरा, तेरो हजुरआमालाई सम्झाउँछु, म चाहिँ मरे पनि सक्दिनँ। अब सम्झाए तैँ सम्झा, तैँ भन्, म चाहिँ मरे पनि सक्दिनँ। एउटा कुरा गर्यो अर्को कुरा गर्नुहुन्छ, अर्को कुरा गर्यो अर्को कुरा गर्नुहुन्छ, कति सम्झाउने कति भन्ने।
बुढो भएपछि तपाईँ पनि त्यस्तै गर्नु त होला नि।
अब बुढो त होइन्छ नि, तर म त कानै नसुन्ने त छैन नि। तेरो हजुरआमा त कानै नसुनेर पो वाक बेग्ला आयो त।
अहिले पो सुन्नु भएको छ त, पछि तपाईँको पनि त नसुन्न सक्नु होला नि।
म त त्यस्तो हुन्न। तेरो हजुरआमाले जताततै गाल खाने मात्रै काम गर्छ, कि लगेर वृद्धाश्रममा लगेर छोडिदे, कि भने तेरो कान्छा काकासँग लगेर छोडिदे। म सक्दिनँ पाल्नलाई, म हेर्न सक्दिनँ म।
के बोलेको अंशभरि खाएर अहिले चाहिँ अनि हजुरआमा यहीँ यत्रो वर्ष यहीँ बसेको मान्छे अनि कान्छा काकाले उहिल्यै पाल्दैन भनेर उनले हात निकालिसकेको मान्छेलाई अनि हजुरआमालाई के कुकुर बिरालो जस्तो छोडिदिएर आउने?
अब तेरो कान्छाले पनि तेरो हजुरआमाले अल्छाङ र फल्टाङ, पल्टाङ र पुल्टुङ के के गर्ने हो त्यो कुरा पनि उल्टो र पाल्टो गर्ने, त्यस्तै बानी रहेछ। त्यही बानी भएर त तेरो कान्छा काकाले म पाल्न सक्दिनँ आमा भनेर यता ल्याएर टाँसो लगाइदिएर छन् नि त।
त्यस्तो होइन के, त्यस्तो होइन आमा, कुरा बुझ्नु न तपाईँ।
अब पो कुरा बुझ्यो त नि।
बुढेसकाल लागेपछि सर्ट टाइम मेमोरी जान्छ। सर्ट टाइम मेमोरी भनेको के भन्दा छोटो समयमा भात खाएको, काम गरेको, चाबी राखेको, कपडा लगाएको, कपडा राखेको, कपडा ढोको, आफूले खाना खाएको, त्यस्तो भर्खरै गरेका कामहरू बुढेसकालमा सबै जान्छन्। लङ टाइम मेमोरी भनेको पुराना कुराहरू बिहेमा दिएको गर्दुवा, जस्तै बिहेमा ल्याएको हुन्छ नि दाइजोहरू, अनि बिहेमा बसेका आफन्तीहरू, कसैले पेच पारेर बोलेका एकदम मनमा बिजेको कुरा, त्यस्ता चाहिँ मनमा बसिरहन्छ बुढेसकालमा।
भन्।
सर्ट टाइम मेमोरी, छोटो समयको कुराहरू, सामान्य खाना खाएको, बसेको, बारी खनेको, कसले के भनेको, कसले गाली गरेको, आफूले गाली गरेको जम्मै बिर्सिन्छन्।
खै छोरा, अब
हो, यस्तो हुन्छ। त्यस कारणले गर्दा भोलिको दिनमा तपाईँलाई पनि त्यही हुने हो। आज आमालाई हेला गरेर वृद्धाश्रम लगेर छोड्ने अथवा कान्छा काकाकोमा छोडिदिने। यत्रो वर्ष खाइपाई गरेर यहीँ आइसकेपछि उनको अब जिउ बाँचुन्जेलसम्म कति न बाँच्लिन्, यहीँ बस्छिन् आमा। त्यस्तो कुरा गर्दै गर्ने होइन।
खै गर्ने हो कि नगर्ने हो? म त वाक ब्याग भइसकेँ, म त वाक ब्याग भइसकेँ। कहिले कता गएर के बिगो गरिदिएछ, कहिले कता गएर के बिगो गरिदिएछ, कहिले कता गएर चाहिँ।
ए के बिगो गर्छन् बिचरा, सुन्दा त सुन्दैनन् केही।
अब नसुन्ने मान्छे त चुप लाएर बस्नु नि घरमा उता गएर।
यसो झ्याप्प मिठो मिठो खानेकुरा पकाएर खान दिनु, अनि खानेकुरा खान दिएपछि आनन्द बस्छन्, सुत्छन्, जान्छन् काम।
होइन, खानेकुरा पनि दिएको भात सातहरू खाइदिए हुन्थ्यो नि, भात नखाइदिए नि।
के खाने त अनि?
अब खोइ कुनी त त्यहाँ भाँडा माझ्दाखेरि यता खस्रा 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 गर्दै थिएँ, यसो हेरेको त छोरीले ल्याएको भनेर बिस्कुट खाइराखे त। अब त्यस्तो छोरीले ल्याएको भन्दै कुसु कुसु खाँदा रहेछन् बुढी, त्यति बाठो ननाता नातिलाई दिनु।
बाठो होइन बिचरा, गुलियो खान मन लाग्दो हो। हामी त तपाईँ हामी अब बाहिर यताउति दायाँ बायाँ हिँड्छौँ, केही खाइन्छ, चिया पानी खाइन्छ। अब उनले चिया नि खान पाउन्नन्, केही पाउन्नन्, अनि कतै कसैले दिएको बिस्कुट सिस्कुट होला, अब राखे होला खायो होला भयो। त्यो कुरा गर्ने नि भात झिका आमालाई।
अब के चिया पनि खान पाउन्नन् भने चाहिँ मैले तेरो हजुरआमालाई चाहिँ बनाएर खानै नदिएको हो र भनेर यस्तो कुरा गर्छस् मसँग भनेको।
तपाईँ घरि कता हिँड्नुहुन्छ, घरि कता हिँड्नुहुन्छ।
कतै नि त बिहान बेलुका त चिया पाक्छ त, बिहान उठे बित्तिकै घर धन्दा सबै गरेर मैले चियाहरू चिया पानी लगेर दिएको छ त तेरो हजुरआमालाई। मसँग यस्तो कुरा नगर है छोरा, मसँग यस्तो कुरा नगर, मलाई रिस उठ्छ मलाई यस्तो कुरा गर्दा। हजुरआमा चाहिँ कान नसुन्ने बन्ठाएर मुटु कुरा गर्ने हो, नाति चाहिँ त्यस्तो।
उमेरमा चाहिँ जति गुलियो खोज्छ नि ज्यानले, त्योभन्दा बढी चाहिँ बुढेसकाल लागेपछि कमजोर भएपछि गुलियो खोज्छ कि ज्यानले।
अनि कसले खोज्छ भने त हामीले भन्नु पर्यो नि त, यस्तो खान मन लाग्यो भन्ने, बरु भात खाने तातो।
बुझेर ल्याइदिने हो, कहाँ भन्छन् बुढाबुढी मान्छेले, ल खाना तातो झिक्नु खाम,
ल ल जा भात खा तेरो,
कहाँ खाना झिकेर दिनु क्या, छिटो आउनु भित्र,
ल तैँले पनि खान सक्छ झिकेर। तेरो हजुरआमाले मलाई वाक ब्याग दिक लगाएको छ।
धेरै नकराउनु है हजुरआमालाई, अब गाली नगर्नु, छिटो आउनु
खै गाली गर्ने हो कि नगर्ने के गर्ने हो मलाई थाहा पनि छैन। म त सक्दिनँ, म केही गर्न सक्दिनँ, म सक्दिनँ भनेको तैँले सुन्दैनस् भनेको।
भित्र, खाना झिक्न आउनु के,
तैँले झिकेर खान सक्दैनस्, म मरै जानुपर्छ तँलाई त्यहाँ भात पस्किनलाई।
छिटो झिक्नु, तपाईँले चाहिन्छ,
बज्या काहीँ नभएको बज्या, त्यो भात पस्किनु तै खा, तँलाई भोक लाग्छ भने तै बज्यालाई त लगिनै, यो बज्याले त गर्नु पर्यो मलाई, यो बज्याले।
छिटो आउनु के, झिकेर दिनु भोक्ला।
ए आमा, आमा मेरो बारी किन खनेको? ल कानै सुन्दैन।
ए
अनि मेरो बारी किन खन्नु भएको आमा भनेको के? हेर्नु मेरो हो त मेरो यो।
साग खान्छु भनेको?
यहाँ मुला रोपेर खानु लागि कि यो मेरो बारी हो त, किन खनेको भनेको?
यो त मेरो हो,
मेरो बारी हो, अनि कसरी तपाईँको हुन्छ?
तेरो बाउले मेरो बुढालाई बेचेको हुनु उहिले।
उल्टो कुरा नगर्नु कि आमा, यो त मेरो जग्गा हो, कहाँ मेरो बाउले बेचेको हो यो?
होइन तेरो।
ल
तेरो बाउले मेरो बुढालाई बेचेको हो, यो मेरो हो, मेरो घरको छेउ यहाँ
म यहाँ साग छरेर खानलाई के साग, यस्तो साग छरेर खानुलाई यो मेरो जग्गा हो के?
मेरो हो, मैले छर्न लाएको यहाँ। धेरै नकरा। यो बुटा ढाल्छु अब मैले, यो पनि ढाल्छु। यहाँ ओसेपिलो भयो।
ए यस्तो बैरी आमाको कुरा के सुन्नु नि, बरु उता गएर भन्नु पर्यो यार। यता मेरो जग्गा हो नि, कहाँ आएर खनेको यार। म उतै गएर भन्छु म। ए आमा, अब यति खनिहाल्यो, अब यहाँ चाहिँ नखन, म उता कुरा गरेर आउँछु। के भन्छ, यही मुला नउखाला, फेरि मुला उखाल्यो भने फेरि यहाँ मेरो यहाँ सब्जी खाने मुला, यो तरकारी खाने
खाने भनेको
खाने हो कि पछि ठुलो हुन्छ, यत्रो ठुलो हुन्छ बल्ल खाने।
ठुलो त भएन,
बाबा परेर मेरै मुला हो के,
सानो सानै छ, लान त एउटा खा, धेरै त छै।
म खान्न। ल तपाईँ आफैले खानुहोस्। यति खनिहाल्ने भयो, उता नखन्नु, म उता कुरा गरेर आउँछु।
सानो सानो भयो भनेर रिसेको, ठुलो खोज्दै उता ठुलो रहेछ त्यो।
अनि खने पनि अब खन्नु होला। ए यस्तो
यो उखाल, यो आ त म उखालिदिन्छु ल।
नउखाल कि नउखाल, नउखाल, यो ठुलो हुन्छ बल्ल उखाल्ने हो। अब उखाल्नु हुन्न यो।
ठुलो चाहियो त नि, यो ठुलो छ
ल ल ल भयो भयो ल भयो भयो, उखाल्नु हुन्न। यत्रो ठुलो हुन्छ, यति लामो हुन्छ, बल्ल उखालेर खाने हो के। यो पनि मेरो मुला हो, सबै यो मेरो हो, यो मेरो मेरो
के भाले भागो भनेको?
यो मेरो हो के, मेरो यो जग्गा मेरो हो के,
त्यही त तेरो कुखुराको भाले भागो।
कुखुरा भाले होइन के। यो मुला मेरो, यो बारी मेरो के मेरो। कान सुन्नुहुन्न?
ए यो ला
हट नखन, म उता कुरा गरेर आउँछु, अनि खन्नु न खन्नु होला।
ला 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 ला।
ल यो पनि तपाईँले खानुहोस्। सबै भगटे पनि टिपिदियो, मुला पनि उखालिदियो। ए बर्बाद पारे।
मैले बुझ्दैन, कान सुन्दैन, के गर्ने? आइ हे, यस्तो मलिलो माटो छ, मजाले खेती हुन्छ यहाँ।
अब यो अलक्षिणी बुढी कहिले नमनेर नाति पनि त्यही हजुरआमाको सपोर्ट गर्ने, कोही भन्नु पनि उसैको आमाको सपोर्ट गर्ने। अब के गर्ने, मर्दै नमर्दै रहेछन्। गाउँ गाउँ गए उत्तिकै बिहो गरेछ, यता आए त्यस्तै उ गरेछ। के हो खोइ म त
किन कराउँदै बस्नुहुन्छ दिदी?
अब किन हुनु नि, अब मेरै सासूको नि।
सासु त अनि के अरे, ऊ मेरो जग्गा थियो, गएर कोदालोले गम गम खनेर आएर छ। मुला लगाएको मैले, मुला नउखाल्नु हुन्न, यो मेरो जग्गा हो, यो सबै मैले लगाएको हो, भगवती सबै मेरो हो भनेको, मुला खाने हो भनेर कानले नसुन्ने बुढीमाउ उखालेर मलाई दियो कलिलो मुला, भर्खर यत्रो भएको रहेछ। त्यो मेरो जग्गा हो त, किन खन्नु लाउनु भएको त?
ए मैले खन्न लागेको हो त्यो मुला, मैले गएर खन भने हो। मेरो सासू नै अब त्यस्तै बिगो गर्दै हिँड्छिन् त। तँलाई त ठिक्क परेर छ, तँलाई त राम्रो गरेछ, तेरोमा गएर बिगो गरेर अब यत्रो यत्रो भएको मुला पनि खनेर राम्रै गरेछ, तेरो त गरेको खुसी लाग्यो,
ए तपाईँलाई पनि ठिक्क परेन भन्नु न, रिस उठ्दैन? त्यो जग्गा मेरो हो भनेको तेरो बाउ र तेरो हजुरबाबाले बेचेको जग्गा हो र यो मेरो हो भन्ने खन्नु छ।
ठिक्क परेछ। मलाई त चित्त दुखिरहेको थियो तँसँग त। मेरो त्यत्रो 30 भारी मल त्यही 10 भारी छ भनेर लिएर मेरो सासूलाई उगारेर फाङ्ना फुङ्नु पारेर लिएर गएको थियो। तँलाई त ठिक्क भएछ, राम्रो भएछ, बेस गरेछ नि मेरो सासूले, राम्रो गरेछ। ल मलाई खुसी लाग्यो।
के मैले के फाङ्गल फङ्गल पार्ने? 1000 रुपियाँ त भान्जा माउन आएर भान्जालाई 1000 रुपियाँ दिई पठाएको छ, 2000 बाँकी छ, म पछि दिन्छु, भोलि पर्सि दिन्छु भान्जा भनेर पठाएको मैले।
खै त कहिले दिन्छस् त, कहिले दिन्छस् लिएर त भाइ। मलाई अब त घरमा केही पनि छैन, नुन तेल छैन, भुटुन छैन, त्यो ले त्यो 2000 पनि ले मलाई।
भोलि पर्सि दिन्छु भनेर छ, कहाँ अहिले हुन्छ, भर्खर त 1000 रुपियाँ दिई पठाएको छु। अनि
अब भर्खरै त दिए के अरे दिएर पठाएछ भनेको छ, कहिले दिन्छस् के थाहा। त पनि दिने खालको मान्छे त होइनस्, त पनि चाम्रो न चाम्रो छस्।
अहिलेसम्म यो गाउँको पैसा म अहिले चाहिँ 1 रुपियाँ तिरेको छुइनँ भने मेरो के मेरो बदमास भएको छ? छैन त।
खै बस्नु भएको छ कि छैन? अब मलाई अब
बदमासी त गाउँ गरेको छुइनँ अहिलेसम्म। बदमासी गऱ्यो भने मान्छे गाउँलेले मलाई कस्तो पार्थ्यो।
अब मलाई ठगिहालिस्, अब 30 डोका मललाई 10 डोका भनेर मलाई ठगिहालिस्, मलाई गरिहालिस् चेलीबेटीलाई। त्यहाँदेखि के अरूले भन्नुपर्ने होला, मलाई नै थाहा भइहाल्छ तेरो के कुरा हो त कस्तो होस् भन्ने कुरा मलाई राम्रै थाहा छ नि। के तैँले भनिरहनु पर्ने हो र? तेरो मुखले मलाई भन्नुपर्ने हो र?
अरू जस्तो जे भए पनि त्यो बारी जग्गा मेरो हो, त्यो खन्न लाउनु होला। अरू म धेरै कुरा गर्दैन तपाईँसँग। म चेलीबेटीको म पसिना मैले खाएको पनि छुइनँ।
ल भन्ने बेला मुखले भन्छस् नि, तिर्ने बेलामा कहिले हो के थाहा? त्यो पनि तिर्छै तिर्दिनस्, लगेर छरिहालिस् मल जति सबै लगेर घोप्ट्याइहालिस्।
म अहिलेसम्म खै तिरेको छुइनँ भनेको छुइनँ। सबै गाउँले को सबै तिरिराखेको छु के अरे, राम्रो भइरहेको छु। अब तपाईँको मात्रै नतिरे भने के अब मलाई के को खाँचो त?
खै खाँचो हो कि नखाँचो हो के थाहा तेरो कुरा।
त्यो मैले भन्न चाहिँ म अहिलेमा गएँ, म यति मात्रै भन्न आएको हो।
ल ल जा जा जा, मेरो घर आउनु पनि पर्दैन त, मेरो घर बस्नु पनि पर्दैन। तँलाई अस्तिदेखि मलाई मन पनि परेको छैन, गएर मुला खनेर यसो गरेर सासूले उसो गरेर दुनियाँ दिवाना कुरा गर्ने यहाँ सुनाउन आइज मसँग।
सुनाउनु पर्यो नि अर्काको जग्गा गम खनेर। ल
अब तँलाई अर्को सागसब्जी लगाइदिनु खने होला नि त। यस्तो कुरा गर्न नआइज है, जा जा, मसँग बसै नबस, मेरो अगाडि छेउमा पर्दै नपर् गएर जा, यहाँ सुनाउन नआइज।
ल ल गएँ म।
कस्ती छिन् कि यो हाम्रो सासू पनि कस्ती छिन्, कहिले कता लगेर के खुर्सानी काट्या भनेको छ, कहिले कता मुला खन्द्या भनेको छ, कहिले के भनेको छ। हुन त यो नवीन जस्तालाई चाहिँ हाम्रो सासूले यस्तै बुढाबुढीलाई ठिक पार्ने रहेछन् के, तर हामीले चाहिँ नसकिने रहेछ। हामीले त के गर्नु नसक्ने, हामीले त भनेको कुरा नि नसुन्ने, यस्तै ठगहरूलाई चाहिँ अनि ठिक्क पारेछिन् हाम्रो सासूले, राम्रै गरेछिन् गर्नुपर्ने। त्यो नवीनलाई त त्यस्तै गर्नुपर्ने हो के, त्यो बजियालाई त। खै मलाई कुरै नगरिकन, मलाई उही नगरिकन सासूलाई त्यत्रो मल लगेर ठगिहाल्यो बजियाले। पैसा तिर्छु त भन्छ, के तिर्छ त्यो बजियाले? तिर्न त तिर्दैन होला जस्तो लाग्छ। मुखले चाहिँ ल भान्जा भनेर त्यो 1000 रुपियाँ पैसा दिएर पठाएछ त्यो बजियालाई। त्यो बजिया त भलो पनि नहोस् है, हे भगवान्, यस्तो ठगाएको। आफूले कमाएर खाएको पैसाले त पुग्दैन, अर्कासँग ठगेर लिएर गएर उब्जाएको अन्नबालीले त्यसलाई कतिन्जेल खान पुग्छ, कति जेलसम्मलाई हो त्यसको छोरछोरी त्यसरी कतिन्जेलसम्म पाल्ने हो।
अब जस्तो गर्ने त्यस्तै अब भर्ने भनेर भन्छ। हुन त म पनि त अब मल त अब 20 भारी मात्र भएको थियो, 10 भारी भयो भनेर भने झुक्काएँ त्यो बुढी आमालाई। त्यो अनि पछि यसो मेरो बारीमा यसो हेर्नु जाऊँ भनेखेरमा मेरो बारी खनिरहेको रहेछ। किन खनेको आमा भनेखेरमा ए मेरो हो मेरो हो भनेर भन्छ। यो रुख भगतै पनि ढाल्छु, यो सबै म उखालेर म आफै लाउँछु भनेर भन्छ। के गर्नु र, आफूले पनि गल्ती गरे हो क्या अरे। त्यही भएर बुढी आमाले मान्नै मानेन।